हो, यस्तै आलु पाँडे कुरा गर्ने मान्छेले गर्दा त हाम्रो जातिले दुःख पाएको त। अब युट्युबर बोलेन भनेर युट्युबरलाई सराप्दै हिँड्छ।
यो चाड, यो दसैँ भनेको चाहिँ यो छेत्री बाहुनले मनाउने दसैँ हो। छेत्री बाहुनको राजाले मतौलीको राजा मारेर खुसी बनाएको दिन हो। यसले गर्दाखेरि यो मतवालीले चाहिँ यो दसैँ मान्नु हुँदैन।
हो, यस्तै आलु पाँडे कुरा गर्ने मान्छेले गर्दा त हाम्रो जातिले दुःख पाएको त। नमस्ते सबैजनालाई है। तपाईँले यो भिडियो हेर्नुभयो र यो भिडियो मेरो रेगुलर भ्युवर्सलाई थाहा छ कस्तो थियो भिडियो, कुन चाहिँ टपिकमा थियो, तर आज टपिक चेन्ज भएछ है। अनि यो टपिक किन चेन्ज भयो भन्दाखेरि टपिक दार्जिलिङदेखि सिधा गएर सिक्किमको हाम्रो छिमेकी राज्य सिक्किम अनि सिक्किमको मुख्यमन्त्रीको टपिकमा पुगेको रहेछ है। र यसलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मेरो जति पनि पेज फ्यान फलोवरहरू, मेरो भ्युवर्सहरू जति पनि छ, मेरो सिक्किमबाट धेरै छ है। किन मेरो मामली गाउँ हो, म सिक्किमलाई माया पनि गर्छु एकदमै होइन। त्यसले गर्दा चाहिँ यो टपिक चाहिँ सिक्किममा पुग्नु गएको रहेछ है। र यसको विषयमा म तपाईँहरूलाई भन्न चाहन्छु है। र सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने मेरो पेजमा अस्तिदेखि कमेन्टहरू आइरहेको थियो, जति पनि पोलिटिकल पार्टीको क्याडरहरू छ तपाईँहरूले मेरो पेजलाई फलो पनि नगर्नुहोस्, सब्सक्राइब पनि नगर्नुहोस्, तपाईँहरू चलिदिनुहोस्, यो भिडियोदेखि पनि बाहिर जानुहोस्। मेरो भिडियो तपाईँको फोनमा आयो कि तपाईँले काटिदिनुहोस्, किन तपाईँहरूलाई सत्य पच्दैन। हामी तपाईँहरू जस्तो कुनै पनि पार्टीको झोला बोकेर हिँडेको मान्छे होइन, नम्बर वान कुरो है। र नम्बर वान कुरो युट्युबरलाई यो भिडियो अस्ति बनाएको टपिक चाहिँ के थियो भने युट्युबरले हामीलाई हाम्रो कमानको विषयमा बोलेन भन्ने विषयमा भिडियो बनाएको थिएँ मैले है। र के त्यति बेला सर्ट भिडियो बनाएको थिएँ, आज अलिकति अब तपाईँहरूलाई वृत्तान्त रूपमा बताइदिनु पर्यो मैले। र के लाग्यो हामीलाई भन्दाखेरि नम्बर वान कुरो कमानको जुन बोनसको इस्यु छ यो अहिलेदेखिको होइन, आजसम्म धेरै साल भइसक्यो बोनस 20% बोनस पाउनुपर्छ हामीले भनेर कमानको श्रमिक आमा दाजुभाइ दिदीबहिनीहरू यसरी दसैँको अगाडि चिलाउनु पर्ने है। र हामीले हाम्रो पेजमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियोहरू, हामीले अहिले मात्रै बोलेको होइनौँ, धेरै अगाडिदेखि हामीले बोलि नै रहेछौँ। हामीले कमानलाई धेरै नै अगाडिदेखि हामीले सपोर्ट गरिरहेछौँ। इभन म त के भन्छु भने म त पहिलो नम्बर म बस्तीको मान्छे हो है, मेरो कमानसँग लेना देना छैन, तर पनि म किन आफ्नो मनले गर्दा मेरो जमिन तपाईँहरूले देख्नुहुन्छ, म खासमा मेरो पट्टा पर्जा भएको जग्गा हो म, तर पनि म कमानलाई किन सहयोग गर्छु भन्दाखेरि त्यहाँ मेरो आमा बाबा छ, साथीभाइ छ होइन, मेरो सासू ससुराहरू पनि छ है। त्यसले गर्दा म कमानको लागि पहिलादेखि हामीले तपाईँहरूलाई थाहा छ नि, किन थाहा छैन, 5 डिसिमलको इस्युमा पनि हामीले भिडियो बनाएको थियौँ। 20% आजभन्दा अगाडिको पालि पनि हामीले बनाएको थियौँ है। 20%को विषयमा पनि हामीले बोलि नै रहेछौँ, गरि नै रहेछौँ। तर गर्दा गर्दा पनि मान्छेले भाइरल हुनुको लागि टपिक नपाउँदाखेरि चाहिँ यसरी युट्युबरलाई पनि तपाईँहरूले आफूले आफूलाई जस्तो पार्टीको क्याडर नसम्झिनुहोस्, त्यसरी गाली नगर्नुहोस् युट्युबरलाई। गर्ने कुरोमा हामीले गरिरहेछौँ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, उहाँको भनाइ ठिक ठिक हो भनाइ, तर एउटा तरिका हुन्छ भन्नाइ। किन हामी चाहिँ कुनै पनि पार्टीको झोला बोकेर चाहिँ यत्रो फ्यान फलोवर कमाएको होइन। हामीले आफ्नो काम र मेहनत गरेर फ्यान फलोवर कमाएको। हामीले जसले पनि हामीलाई लाइक सेयर सब्सक्राइब गरेको छ, उहाँहरूले हाम्रो काम हेरेर मन पराएर लाइक सेयर गरेको, कमेन्ट लेखेको। त्यसरी बेपत्तामा आज बित्थामा बोलेर फ्यान फलोवर पाउने खालको होइन यो युट्युब च्यानल भनेको। युट्युब च्यानल चलाउनु सबले सकिन्छ। अहिले जतिजनाले मेरो फेसबुक हेर्नुहुँदैछ, मेरो युट्युब च्यानल हेर्नुहुँदैछ, सबैको गुगल एकाउन्ट छ, सबैले सोसियल मिडिया भनेको त्यही हो, सबले चलाउनु सकिन्छ। आफ्नो आफ्नो छ फ्यान ऊ फेसबुकमा आइडी, युट्युबमा होइन, जसले पनि भिडियो बनाएर हाल्नु सकिन्छ। यो कसैको बाउको प्रपर्टी होइन है। तर कस्तो खालको चाहिँ हुनुपर्छ भने जब तपाईँले एउटा कुनै पनि भिडियो पोस्ट गर्नुहुँदैछ भने त्यो भिडियोले अरूलाई ठेस नपुऱ्याओस् होइन। राइट कुरोमा ठेस पुऱ्याउँदा केही पनि अप्ठ्यारो छैन, तर यहाँ बित्था गर्दै गरेको मान्छेलाई पनि गरेन भन्ने खालको एउटा प्रचार प्रसार गरेर सम्पूर्ण दार्जिलिङको पहाडको सानोदेखि ठुलोसम्म युट्युबरहरूको इमेजमा लाग्ने खालको प्रचार प्रसार गरेर आफू हाइलाइट हुँदा पनि हाम्रो मान्छेले उहाँहरूलाई एकदम राइट भनेको छ। त्यो तपाईँहरूको राइट हो, होइन। जनताको हेर्ने भ्युज अर्कै छ, जनताले के विषयलाई अब हेरेर राइट लिँदैछ भने त्यो तपाईँहरूको विचार हो। म मान्छु उहाँको भनाइ ठिकै होला, युट्युबर आइदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भन्ने विषयको कुरो थियो होला होइन, ठिकै हो। तर एउटा भन्ने शैली हुन्थ्यो नि त। युट्युबर त कुनै पार्टीको क्याडर, कुनै सङ्गठनको झोले त होइन नि त हौ, होइन। हामी त मैले भन्दैछु त आफ्नो मेहनतले हामीले गरेको कन्टेन्ट पब्लिकले रुचि मन पराएर पो हामीलाई त सहयोग गरेर त्यो जग्गामा पुऱ्याएको त हामीले गइरहेछौँ। यदि उहाँलाई म च्यालेन्ज पनि अझै पनि दिन्छु, सिधै कुरो, म यो विषयमा नबोलौँ भनेको थिएँ, मलाई बोल्नु मन पर्दैन यस्तो विषयमा। तर अब तपाईँहरूको कमेन्ट आयो, धेरै साथीले फोन पनि गर्नुभयो, मेसेज गर्नुभयो, इभन फेरि आज यो भिडियो पनि थप आइदियो एडिटिङ भएर। र चाहिँ मैले अब यो विषयमा भन्न गइरहेको छु है साथीभाइहरू, अन्यथा नसम्झिनुहोस्। यो मेरो अब एउटा यही मात्रै हो लास्ट भिडियो, यो कन्ट्रोभर्सी भनौँ अब अहिलेको पहाडमा। अनि सम्पूर्ण गोर्खे सन्तान भनेपछि हामीलाई यस्तो लाग्छ, गोर्खा मात्रै पनि होइन, मान्छे भनेपछि एउटा मानवतामा आउनुपर्छ है। मानवता भनिसकेपछि अन्याय जाति होस्, कहीँ दुःख पाइरहेको छ, के हुँदैछ भने त्यहाँ हामी अवश्य पुग्नुपर्छ। र उहाँले जुन युट्युबरलाई गाली गरेको जुन एउटा भिडियो थियो, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि पहिला पहिलाको 20% बोनसमा तपाईँ कहाँ थियो? हामीले त्यति बेला पनि भिडियो अपलोड गरेको थियो, त्यो पनि हेर्नुहोस् तपाईँले, आजभन्दा अगाडि वर्षको। अनि 5 डिसमलको समयमा तपाईँ किन बोलेन, कहाँ थियो है? तपाईँले गोर्खाको कुरा गर्नुहुन्छ भने यहाँ टिस्टामा बाढ पीडित आउँदा, बाढ आउँदाखेरि तपाईँ कहाँ थियो 4 अक्टोबरको समयमा? दोस्रो कुरो, तपाईँले भिडियो त बनाउनु भयो ठिकै छ, त्यो तपाईँको अब विचार आयो बनायो होला तपाईँले होइन। तर एउटा कुरो, यत्रो दार्जिलिङको मिडिया, दार्जिलिङको पहाडको युट्युबरहरूले बोनसको लागि क्रिएट गरेको भिडियोहरू तपाईँले सेयर गर्नुभएको छ आफ्नो पेजमा? कुनै दिन सेयर गर्नुभएको छ? त्यो पनि छ नि। आफू पहिला राइटमा आउने क्या, त्यहाँबाट अरूलाई पोइन्ट गर्ने होइन। ठिकै छ, उहाँले त गरे ठिकै छ, लु अब त्यो कुरोहरू हुन्छ अरे। तर अहिले आएर यो भिडियो एडिटिङ भइदियो साथीभाइ। यसरी एडिट गरेर मलाई चाहिँ के सिक्किमदेखि डाउन गर्नु खोजेको, मेरो फ्रेन्ड फलोवरलाई चाहिँ इमेज बिगारिदिनु खोजेको तपाईँहरूले? सक्दैन। तपाईँहरूले यो इमेज बिगार्नु नि, बिगार्नु खोज्दा पनि सक्दैन। किन भन्ने पब्लिकलाई थाहा छ, मेरो रेगुलर भ्युवर्सलाई थाहा छ कि यो मान्छे कस्तो हो, यो मान्छे कस्तो टपिकमा काम गर्छ, कस्तो खालको मान्छे छ भनेर मेरो रेगुलर भ्युवर्सलाई थाहा छ। म तपाईँहरू जस्तो झोला बोकेर हिँड्ने मान्छे होइन, सिधै भनिदिएको। अस्ति नै मैले भनेको थिएँ कतिजना पार्टीको झोलेहरूले नै चम्काएको हुनुपर्छ भनेर भन्दाखेरि अहिले ठिक्कै सबुत आउँदैछ साथीभाइ अगाडि। यो पृथ्वी गोलो छ है साथीभाइ हो, पक्राउनु बेसी लाग्दैन समय, 5G को जमाना हो, युँको युँ पक्रिन्छ मान्छे। तपाईँलाई पार्टीकै क्याडरले खटाएको हुनुपर्ने रहेछ नि त अहिले कुरो बुझ्दै आउँदा। आज मेरो भिडियो एडिटिङ गरेर हालेको रहेछ अर्कै पेजबाट। म अहिले एकछिन म तपाईँहरूलाई देखाउने छु है। तपाईँहरू भाइरल पनि हुनुहोस्, तपाईँहरूले आफ्नो काम पनि राख्नुहोस्। हरेककोमा 10,000 15 20 हजारको फोन छ, लाख लाखको फोन छ, आफ्नो भिडियो खिचेर हाल्नुहोस्, आफ्नो गाउँलाई प्रमोट गर्नुहोस्, बिजनेसलाई प्रमोट गर्नुहोस् होइन, आफूलाई दुःख परेको कुरोहरू अगाडि राख्नुहोस्। सोसियल मिडिया त्यो हो, सबैले चलाउनु पाउँछ यहाँ होइन। तर कसैलाई ठेस नपुऱ्याउनुहोस्, कसैलाई डोमिनेट गरेर आफू अगाडि नबढ्नुहोस्, सबैलाई काँधमा लिएर सबैको भलो सम्झेर हिँड्नुहोस्। तपाईँ आफै अटोमेटिक माथिबाट भलो गर्छ तपाईँलाई। अरूलाई निचा देखाउने, अरूलाई गाली गर्ने, यो चाहिँ हाम्रो गोर्खाको पहिलादेखिको गाडे गाउँ हो। अरूलाई निचा देखाउने चाहिँ पहिलादेखिको गाडे गाउँ हो। पार्टीमा पनि त्यस्तै हुन्छ, अर्को पार्टीलाई निचा देखाउने, त्यही कारण हामी उँभो नलागेको। मैले अस्ति भने त त्यो भिडियोमा हो, यसरी निचा देखाउँदा यता र उता छलफल ढलक मलक हुँदै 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 जाँदा चाहिँ हामीलाई नपत्याएको अरू जातिले, हामी भित्रै ठिक छैनौँ नि त है। र म यो मान्छेलाई फोन कन्ट्याक्ट लाउँछु, जसरी पनि कन्ट्याक्ट नम्बर खोजेर यो मान्छेलाई म फोन कन्ट्याक्ट लगाएर छाड्छु, तपाईँले हेर्दै गर्नुहोस् होला साथीहरू।
ल।
हो रको कुरो होइन, तपाईँले आफ्नो चेक गर्नुहोस्। मैले तपाईँलाई बित्थामा कल गरेको पनि होइन, मैले त्यो भिडियो अर्कै टपिकमा बनाएको थिएँ। हेर्नुहोस्, अहिले त्यो भिडियो सिक्किमको सिएमको टपिकमा बनाइदिएको रहेछ। तपाईँले आफूले चलाउँदै गरेको पेज चाहिँ कसले पोस्ट गर्छ त्यो भिडियो, लु भन्नुहोस् त त्यहाँबाट।
होइन होइन, मेरो त्यो पेज।
तपाईँ हो नि त, हो कि होइन है?
हजुर हजुर।
अन्त कसरी चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ एडिट गरेर इमेज डाउन गर्नु खोज्नु भएको मेरो?
एकछिन है, म फोन गर्छु एक केटाहरूलाई सिक्किममा, उनीहरूलाई सोधेर म भन्छु ल।
होइन होइन, त्यसरी हुँदैन। हेर्नुहोस्, तपाईँले त्यो भिडियो कि चाहिँ उठाइदिनुहोस्, नत्र तपाईँसँग म अब अर्कै एक्सनमा जान्छु। तपाईँलाई राम्रोसँगले फोन गरेको हो, तपाईँलाई एकजना गाउँको, तपाईँ यहाँ दार्जिलिङकै रहेछ भनेर चाहिँ मैले फोन गरेको तपाईँलाई होइन। त्यसरी तपाईँको पेजको भिडियो पनि मैले त्यसरी नेगेटिभ भ्युज चाहिँ नजाओस् न पब्लिकलाई।
हजुर
यदि जान्छ भने पनि तपाईँले एडिट गर्नु चाहनुहुन्छ भने राम्रो भाइब्स जानु पऱ्यो क्या मान्छेलाई। नराम्रो नराम्रो प्रचार त जानु भएन नि कसैको भिडियो मार्फत, कि कसो है?
हजुर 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 हो।
हामी त कुनै पनि पार्टी पक्षबाट काम गरेको छैनौँ, हामीले कसैलाई डोमिनेट गर्ने काम गरेको छैनौँ। तर आज त्यो
होइन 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 होइन, सुन्नुहोस् न, मैले तपाईँलाई चिनेँ कि, म तपाईँलाई चिनेँ कि
हजुर हजुर उहाँले भन्नुभयो तिन चारजनाले चलाउँछ, हाम्रो सिक्किमको पनि अब ग्रुपहरू छ भनेर। उहाँ सिक्किमको साथीलाई पनि म भन्न चाहन्छु, यस्तो खालको नेगेटिभिटी कुरोहरू नफैलाउनुहोस् तपाईँहरूले पब्लिकको अगाडि। जुन साधारण जनसमुदाय छ, जनता छ, जसले एडिटिङ गर्नु जानेको छैन, उहाँले हेर्दाखेरि त सेम कुरो देखियो नि त त्यहाँ। मैले भनेको कुरो त सिक्किमको सिएमलाई भन्दो रहेछ यसले भनेर भन्दो रहेछ होइन। हामीले कुनै दिन कसैलाई ठेस पुर्याउने काम गरेको छौँ? त्यस्तो कामहरू गर्नु हुँदैन तपाईँ हामीले। म झन् बारम्बार भन्छु, नयाँ आउने भाइ बहिनी, बुढो पाखोदेखि लिएर मेरो उमेरको साथीभाइलाई सिधै भन्दैछु त, फेसबुक युट्युब भनेको कसैको बाउको सम्पत्ति होइन है, सबैले आएर यहाँ काम गर्नु सकिन्छ। तर एउटा मान्छेलाई दिने प्रचार प्रसार राम्रो हुनुपर्छ भनेर म भन्दैछु तपाईँहरूलाई होइन। आज million subscriber, lakh subscriber, zero subscriber भएर मिलियन पुग्यो भनेर नहाँस्नु, जिरो भयो भनेर नरुनु भनेर म भन्छु। किनभने हरेक पब्लिकको एउटा दिन हुन्छ, त्यो जिरो पनि कुनै दिनमा मिलियन पनि जिरोमा आउँछ, त्यो जिरो पनि कुनै दिन मिलियनमा पुग्नु सक्छ है। त्यसरी कहिले पनि प्रचार चाहिँ गलत चाहिँ गरिदिनु हुँदैन। म यो भन्न चाहन्छु तपाईँहरूलाई, नगरिदिनुहोस् तपाईँहरूले। कसै हाम्रो मान्छेको बुद्धि कहिले आउने? मिडियालाई गो ब्याक भनेको छ, युट्युबरले काम गरेन भनेको छ, अब गरिरहेको छौँ त हामीले, हाम्रो पेजबाट हालिरहेको छौँ त होइन। अब के चाहिँ गर्नुपर्ने यो पोइन्टहरू त खास त तपाईँहरूले त मैले अस्ति भने त भोट दिने जुन नेताहरू छ तपाईँहरूको अस्ति भोट लिएर गएको उहाँहरूलाई पो गएर क्वेसन गर्नुपर्ने हो त होइन। तर तपाईँहरूले त अहिले त यहाँ त युट्युबर र मिडियालाई पो गो ब्याक भन्छ। यो त एउटा पोलिटिकलाइज भएको जस्तो लाग्दैछ मलाई। तपाईँले यसरी पोलिटिकल्ली आएर चाहिँ अरूलाई प्रेसर नपार्नुहोस् भनेर म भन्न चाहन्छु। र सम्पूर्ण कन्टेन्टको खाँचो छैन है, युट्युबरलाई कन्टेन्टको खाँचो छैन, डाइरेक्ट भनिदिएको। हामी कन्टेन्टको लागि हाम्रोमा कन्टेन्ट स्टक छ, पुरा थाकमा राखेको छौँ हामीले, के हालौँ के हालौँ हुँदैछ। 4 दिन पानी पर्दा पनि हामीले स्टक राखेको थियौँ, बुझ्नुभयो। तपाईँले कन्टेन्ट पाएन अनसब्सक्राइब गर्छु कुनै गर न, अन्त के भनिबस्छौ, गर। मैले पहिला पनि भनिदिएको, गरिदेऊ लु, यदि तिमीलाई मन पर्दैन गर। तर मेरो रेगुलर भ्युवर्सलाई थाहा छ नि त यो मान्छे कसको हो, कस्तो हो, यो मान्छे कस्तो खालको नेचरको मान्छे हो, कस्तो छ बानी बेहोरा, कसरी बोल्छ। उहाँहरूलाई रुचि राखेर त उहाँहरूले यत्रो आज फ्यान फलोवर पुगेको त होइन। उहाँहरूलाई मन परेर त उहाँहरूले सपोर्ट गरेर त त्यहाँ पुगेको त। एकजना साथीले पनि त्यहाँ पोस्ट गरेको रहेछ, I love कुनै के भन्ने साथीले रब रोलाई सपोर्ट नगर्नु भनेर। अन्त कमेन्ट पढेको थिएँ, सबैले एकदमै बेस्ट भ्लगर छ, उहाँलाई हामी सपोर्ट गर्छौँ भनेको रहेछ फेरि कमेन्टमा। अब कमेन्ट सुनेरै उहाँ त बिहोस भइसक्यो होला होइन। साथीभाइ, तपाईँले अरूलाई नराम्रो गर्नु खोज्दा आफै नराम्रो हुन्छ, सिधा भनिदिएको। अरूलाई नराम्रो गर्नु खोज्छ नि त्यति बेला आफै नराम्रो हुन्छ। जब आफूले राम्रो गर्छौ नि त्यति बेला अटोमेटिक आफू राम्रो भएर जान्छ, बुझ्नुभयो। आफू भोकै छ भने अरूलाई दिनुपर्छ खानेकुरो, त्यो भोकको मान्छेलाई दिनुहोस्, आफै अघाएको जस्तो फिल हुनुपर्छ आफूलाई, त्यतिको चाहिँ हुनु पऱ्यो क्या मान्छे। आम्माम, तपाईँहरू त अन्त तपाईँ नभनी मपाई भइहिँड्छ होइन। हावा तालमा अरूलाई नेगेटिभ डाउन गर्नु खोज्छ, अन्त गाली आफूले खान्छ त कमेन्टमा। पब्लिकले त हेरिरहेछ नि त हौ, पब्लिक त लट्ठो होइन नि त। तपाईँहरूको जस्तो फोन त उहाँहरूकोमा पनि छ त, उहाँहरूले बाहिरबाट हेर्दैछ, कसैले पढेको छ। अहिलेको जमानाको मान्छे लट्ठुवा छैन कोही पनि, को कस्तो को कस्तो त पब्लिकले हेरिरहेछ माथिबाट तपाईँहरूले पोस्ट गर्ने भिडियोहरूमा।
ए यो मान्छेले भन्नु चाहेको यो रहेछ, यो मान्छेले यसलाई भनेको रहेछ, यसको त सोचाइ यो रहेछ, यसको त सोचाइ यो रहेछ, यसको बोल्ने क्षमता यो रहेछ, यसको बोल्ने शैली यो रहेछ भनेपछि पब्लिकले पो राय दिने हो त। त्यहाँ त तपाईँ हामीले राय दिएर हुन्छ? जो पायो त्यसले भिडियो बनाएर हालेर हुन्छ? पब्लिक भएको कारण के हो? भ्युवर्स भनेको कारणै त्यो हो। भ्युवर्सले नै भोलि घटाउनु पनि सक्छ, बढाउनु पनि सक्छ। पब्लिक पब्लिक हो, बुझ्नुभयो? पार्टीको झोला बोकेर कहाँ हुन्छ त्यसरी दुई तिनवटा फ्यान फलोवर खनायो भन्दैमा मलाई त यस्तो ठुलो मान्छेको मेरो हात छ भनेर म अहिले पनि च्यालेन्ज गरेर भन्छु। अस्ति बोलेन, अस्ति मेरो पेजमा गएर हेर्नु 20% बोनस दियो भने म तपाईँहरूले जे गर भन्छ त्यही गर्छु भन्ने मान्छे म एउटा बस्तीको मान्छे भएर पनि कमानको निम्ति मैले च्यालेन्ज दिएर आएको। त्यति बेला मेरो भ्युवर्सलाई थाहा छ त, त्यो दाजुले बोल्नुभन्दा अगाडि कहिले दिन बोलेको म कमानको विषयमा। त्यसरी गरेको कामलाई नगऱ्यो भनेर हुन्छ? दुनियाँले गरिरहेछ सपोर्ट कमानको लागि, तर तपाईँले त्यो खालको राजनीतिक विषयहरूले इस्यु गर्नु थालेर यसरी मिडिया र युट्युबर्सहरूलाई पनि तपाईँले राजनीतिमा मुछ्नु खोज्यो भने नि भोलि अझै घिनलाग्दो भएर जान्छ यो दार्जिलिङ। र मेरो आजको यो अन्तिम हो तपाईँहरूको निम्ति यो विषयमा चाहिँ, होइन, हामीलाई चाहिँ राजनीतिमा नहालिदिनुहोस्। हात जोडेर भन्न चाहन्छु, युट्युबर मिडियालाई चाहिँ राजनीतिमा नमुछ्नुहोस्। तपाईँहरू जेसो गर्नुहोस्, हामीसँग पोलिटिकलाइज नगर्नुहोस्। किन हामी कुनै पनि पार्टी, कुनै पनि सरकारमा चाहिँ हामीले खुट्टा टेकेर काम गरेको छैनौँ। हाम्रो आफ्नो मेहनतको फ्यान फलोवर हो, हामीलाई साथ दिने आफ्नो मेहनतले साथ दिएको हो र हामीले सठिक कहाँ हो, गलत कहाँ हो, के हो, हामीले गर्ने काम गरि नै रहेछौँ, बोल्ने काम बोलि नै रहेछौँ। तपाईँहरूले हामीलाई यस्तो खालको दबाब, गो ब्याक र गरेन यस्तो गरेर निचा देखाउने काम चाहिँ तपाईँहरूले नगर्नुहोस्। यदि तपाईँलाई त्यो मनपर्छ भने तपाईँहरू आफै गर्नुहोस्, तपाईँहरूको पनि छ 10,000 15,000को फोन, तपाईँहरू आफै खिच्नुहोस्, हाल्नुहोस्। हाम्रो काम हामी गरिरहेछौँ। हाम्रो यहाँ धेरै समस्या छ, गाउँ बस्तीदेखि लिएर गएको हामीले जहाँ जहाँ समस्या देख्छौँ, हामी हिँड्दाखेरि जहाँ जहाँ भेट्छौँ उहाँहरूलाई खिच्दै हामी प्रचार गर्छौँ। हाम्रो जे गर्नु छ हामी गर्दै गर्छौँ, हामीले कमानको लागि गरि नै रहेछौँ। पहिला दिन गरेको आउने दिनमा पनि गर्छौँ हामी। हामीलाई जे मन लाग्छ हामी गर्दै जान्छौँ, नराम्रो प्रचार गर्दैनौँ, राम्रोको लागि हामी जहिले पनि गरेको हुन्छौँ। हामी जहिले पनि एकता भएर स्टिल भएर काम गरिरहेको हुन्छौँ है। म त्यही भन्न चाहन्छु साथीभाइ, होइन। र तपाईँलाई के कसोलाई कमेन्ट हाल्नुहोस्। अनि अर्को कुरो, जो जो पनि यो झोले क्याडरहरू छ, तपाईँलाई डाइरेक्ट भनिदिएको मैले मुखमै, जति पनि झोलेहरू छ तपाईँहरूले झोलेहरूले मेरो च्यानललाई अनसब्सक्राइब गर्नुहुन्छ भने गर्नुहोस्, अहिले नै गर्नुहोस्, अनफलो गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरू अहिले निक्लिदिनुहोस्। तपाईँहरू दुई तिनजना त्यो कुहेको आलुको बोराबाट एक दुईवटा कुहेको आलु फ्याँक्दाखेरि मलाई केही पनि खाँचो छैन, बुझ्नुभयो? मेरो पब्लिक छ, पब्लिकले राय दिने हो। पब्लिक जसले सधैँ हेरेर जसलाई रुचि लाग्छ उहाँले साथ दिन्छ हामीलाई, बुझ्नुभयो? तपाईँहरू जस्तो झोले क्याडरले गर्दा चाहिँ पहाड बिग्रेको हो, अझै पनि बिग्रिँदै जान्छ। तपाईँहरू अहिले निक्लिदिनुहोस्, सिधा कुरा, चाहिँदैन मलाई तपाईँहरूको साथ। तपाईँहरू जस्तो गोटी भाङ धतुरो खाएर फोन गरेर पैसा माग्दा मैले पैसा नदिँदा तपाईँहरूले यो काम गरेको हो नि त। म फोकटे पैसा कसैलाई दिँदिनँ, सिधा कुरा। मेहनतको काम पैसा हो। तिमीहरूलाई चिन्छु म, तिमीहरूको बोल्ने शैलीबाटै चिन्छु। कतिजनाले फोन गरेर पैसा माग्यो, नाटक गर्यो, दबाईको लागि भन्यो, कुनै के बिमारको लागि भनेर मलाई पैसा माग्दा मैले पैसा नदिँदा आज तिमीहरूले मलाई बिगार्नु खोजेको हो नि त। र युट्युबर साथीहरू, सोसियल मिडिया चलाउने सबै साथीभाइलाई भन्न चाहन्छु, अहिले यति धेरै बहाना गर्दै पैसा माग्दैछ साथीहरू। घरि बाइक बिग्रियो भन्छ, घरि दबाई नानीलाई दबाई दिने पैसा छैन भन्छ, घरि कुनै के समस्या आयो घरमा भनेर फोनमा पैसाहरू माग्छ। त्यो पैसाहरू हामीले नदिँदा चाहिँ डाइरेक्ट गाली दिएको मैले त, साला तँ गोटी रहेछस्, तँलाई गोटी खानु पैसा चाहियो। अरे पैसा माग्यो, मैले भने ठिक छ तपाईँ भिडियो कल गर्नुहोस्, म तपाईँको भिडियोमा हेर्छु टाकटुक, भिडियो पठाउनुहोस्, म सहयोग मागिदिन्छु साथीहरूलाई भनेको त त्यसरी त होइन अरे। भिडियोमा प्रचार चाहिँ नगर्ने अरे, उसलाई क्युआर कोड पठाइदिने अरे, त्यसमा पैसा चाहिँ हालिदिनु अरे। हो यस्तोलाई चाहिँ अहिले पैसा नदिँदा चाहिँ यिनीहरूले अहिले हामीलाई खैरो खेद्नु थालेको, इमेज बिगारिदिनु थालेको होला। हेर भाइ, गोटी खाएर चलाएको दिमाग र नि साग खाएर चलाएको दिमाग अलग्गै हुन्छ, बुझ्यौ? त्यसले गर्दा म सबै साथीहरूलाई भन्न चाहन्छु, अलिकति यिनीहरूदेखि जोगिनै पर्छ हामी, होइन? केही पनि बिगार्दैन, बिगार्नु केही पनि बिगार्दैन। यत्रो हाम्रो हेर्ने संसारभरि छरिएर बसेको गोर्खे सन्तानहरू छ, उहाँहरूले पनि बुझ्छ, होइन? उहाँहरू पनि एकदम बुझगी मान्छे छ।
उहाँहरूले बुझेर नै हामीलाई साथ दिनेछ है। साथीहरू, तपाईँहरूलाई त्यही भन्न चाहन्छु, नराम्रो त्यो गर्दै जान्छ, नराम्रो गर्नेले गर्दै जान्छ, तर हेर्ने अघि भनिसकेँ माथिबाट हेर्नेलाई थाहा छ कसले के गर्दैछ भनेर है। त्यसले गर्दा उहाँहरूले साथ दिइरहेको हुन्छ। र सबै सिक्किमको साथीभाइ अल ओभर गोर्खा सन्तानलाई चाहिँ म नमस्ते फ्यापुलो भन्न चाहन्छु है। र फेरि आउने दिनमा मेरो अरू भिडियोहरू जति पनि छ कन्टेन्ट स्टकमा छ, त्यो अड्केको हाल्नुपर्ने भिडियोहरू मेरो युट्युबमा पहिला आउनेछ, त्यहाँ पनि गएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ, सब्सक्राइब पनि गरिराख्नुहोस् होला। हवस् त, धन्यवाद। त्यो कसले पोस्ट गरेको रहेछ? कसले? ए ल ल ल ल ठिकै छ, ल ल म हेर्दैछु।
हेर्नुहोस् त, हेरेर भन्नु त मलाई।
हुन्छ हुन्छ ल ठिकै छ साथीहरू है। जुन चाहिँ अहिले भर्खरको टपिक भएको थियो नि, त्यो चाहिँ एउटा भाइले गरेको छ भनेर उहाँले अब सरी साथी मैले डिलिट गरेँ पनि भनिदिनु भयो है। अझै हो, अलिकति बुझ्ने मान्छेले गल्ती मान्छेबाट हुन्छ भने गल्ती स्वीकार गर्नुपर्छ, अनि हामीले त्यो गल्तीलाई माफी पनि हामीले दिनुपर्छ होइन। त्यति साह्रो कठोरपन्थी पनि गर्नु हुँदैन है, माफ दिनुपर्छ हामीले। अनि अस्ति पनि त त्यस्तै भएको थियो होइन, मिडिया गो ब्याक भन्ने कुराहरू भएर फेरि बादमा मिङमा यदि शेर्पाज्यूले चाहिँ सरी मैले गलत गरेँ, त्यस्तो हुन्छ नि त मान्छेकोबाट। एउटा एजुकेटेड मान्छे, बुझ्ने मान्छेले त सरी भनेर गल्ती दिनु पर्यो, गल्ती एक्सेप्ट पनि गर्नु पर्यो होइन। त्यस्तो हुन्छ समयमा, हाम्रोबाट पनि कोही बेला गल्ती भइपठाउँछ, त्यस्तो हो होइन। तर अब यहाँ कतिजना चाहिँ छ नि गल्ती गरेर पनि अझै मै राइट हो भन्दै हिरै भएर हिँड्नेहरू पनि छ यहाँ होइन। त्यो पनि तपाईँहरूले देखिरहेको छ है। गरेको कतिजनाको भिडियो म पनि हाल्छु। अब अस्ति त्यो एकजना बहिनी अहिलेको भाइरल गीत तेरो पैसा लैजा मेरो पैसा फिर्ता ले भन्ने गीतमा पनि मैले बनाएको थियो। एउटा फनी मुमेन्ट जाओस् मान्छेलाई होइन, इन्टरटेन गरोस् पब्लिकहरूले। अस्ति एकजना सिक्किमको दिदीको गरेको थिएँ, जुन त्यो सिलगढीको जुन हन्टेड हाउसमा उहाँहरू गएको कहानी गरेको थिएँ। त्यो चाहिँ एउटा फनी मुमेन्ट, फनी इन्टरटेनको लागि गरेको हो नि त होइन। त्यसमा गलत प्रचार त गएको छैन नि त। गलत प्रचार चाहिँ नजाओस् भनेर चाहिँ म भन्न चाहन्छु आउने भाइ बहिनीलाई पनि होइन। र तपाईँहरू सबैलाई म यही मेरोबाट चाहिँ यही भन्न चाहन्छु। हवस् त।